सरकारको आयुमाथि नै प्रश्न उठाएको विषय राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रियाले नयाँ मोड लिने संकेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहमति भइसकेको दावी गरे पनि सोही अनुसार प्रक्रिया अघि बढ्न नसक्दा यस्तो अवस्था बनेको हो। काङ्ग्रेस महामन्त्री गगन थापाले गभर्नर नियुक्तिमा बिचौलिया हावी भएको दावी गर्दा ओली देउवाले प्याकेजमै सहमति गरेका थिए। जसअनुसार गभर्नर काङ्ग्रेसको कोटामा परेको थियो भने नेपाल प्रहरीको एआइजी बढुवा भने एमाले चाहे अनुसार गर्ने गरी सहमति भएको थियो। यसैको परिणाम एआइजीमा बढुवा भइसक्दा देउवाले प्रस्ताव गरेका व्यक्ति राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्ट गभर्नर हुने पक्का पक्की छ। एमालेसँग सहमति जुटेपछि देउवाले भट्टसँग छलफल पनि गरेका थिए। उनकै ग्रिन सिग्नलपछि भट्टले कार्यकारी निर्देशकबाट राजीनामा समेत दिएका छन्। तर अर्को समस्या राजीनामाबाटै सुरु भएको छ। अहिले उनको राजीनामा ओलीले गभर्नर बनाउन चाहेकी कामु गभर्नर नीलम ढुङ्गानाले रोकेकी छिन्। त्यसबाहेक भट्टलाई गभर्नर नियुक्ति नगर्न मागसहित सर्वोच्च अदालतमा पूरक निवेदन समेत परेको छ। अर्थात् चैत्र 18 गते आफ्नैका लागि अर्थ सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गर्दै पदाधिकारी तथा सदस्य नियुक्तिमा रहेको उमेर हद हटाउने प्रयासमा असफल सरकारमाथि अर्को कानुनी खड्गो समेत थपिएको छ, जसले देउवाले चाहेको व्यक्तिमाथि कानुनी प्रश्न, ओलीले चाहेको मान्छेमा बिचौलिया र नेताले च्यापेको आरोप यही रस्साकसीका बीच भागबण्डामै टुङ्गिएर पनि निष्कर्षमा पुग्न नसकेपछि विपक्षीले त यसलाई मुद्दा नै बनाउन थालेका छन्।
गभर्नरमा त चाहिँ अरबौंको चाहिँ डिल भयो अरे भन्ने यो हामीले नि मिडियाबाटै अलिअलि सुन्ने हो हैन। त्यो चाहिँ डिल गर्ने मान्छे सोझै आएर कानमा भन्ने स्थिति त अहिले छैन, किनभने सरकारमा बस्ने दल नै शक्ति प्रदर्शन गरिरहेछ, खबरदार यहाँ दायाँ बायाँ हामीलाई चाहिँ गर्ला भनेर शक्ति प्रदर्शन गरेको हो। यो शक्ति प्रदर्शन गरेर यो भागभन्डामा लाग्नेमा हाम्रो फोरम भनेको सदन हो, बोल्ने हामीले बोल्ने अथवा यस्तै मिडियाहरू हो, आम नागरिकसँग संवाद गर्ने हो, बोल्ने हो। हामी नियमित यो फोरमहरूमा बोलि नै रहेछौँ।
हुन पनि गभर्नर नियुक्तिमा 60 लाखबाट सुरु भएको चलखेल करोडौँमा पुगेको अपुष्ट चर्चा छ, जसलाई बिचौलिया छिरेको काङ्ग्रेस नेताहरूकै आरोपले बल पुर्याउँदा देउवा ओलीको सहमति भएको 5 दिनपछि पनि गभर्नर छान्न बनेको समितिले सिफारिस गर्न सकेको छैन। जहाँ ओली देउवा सहमतिपछिको दोस्रो मन्त्रीपरिषद बैठक बस्दा समेत यो विषय नटुङ्गिए प्रश्न अझ पेचिलो बन्नेछ। यता यो ढिलाइ मोलमोलाइसँग जोडेर हेरिएको छ। सोही कारण भट्ट नै नभए अरू विकल्पमा जान किन नसक्ने, उनीमाथि प्रश्न उठ्दा देउवाको बोलीका लागि मात्रै सरकारले पर्खिएर बसेको हो भन्ने समेत छ। यसको अर्थ आफ्ना पदाधिकारी र मन्त्रीलाई देउवाले भनेको सहमति भइसकेको कुरा के हो? गुणाकर भट्टले निश्चित भएकै कारण राजीनामा दिँदा ओलीले अडान राखेका नीलम ढुङ्गाना किन बाधक बनिरहेकी छिन्? भट्टमाथि कानुनी प्रश्न छ भन्ने कुरा थाहा नपाएर नै ओली देउवाले सहमति गरेका हुन्। यी प्रश्नहरूको चेपुवामा समेत सरकार छ। अर्थात् गभर्नर नपाए सत्ता छोड्ने बताएका देउवा, वचनले दिएर मनले नदिएका ओली अनि यसैमा खेलोपड्को गर्दै गरेका प्रचण्ड र गगन। यो सरकारका लागि गभर्नर नियुक्तिको विषय झन्झन टाउको दुखाइको आधार बन्दै गएको छ।
स्वार्थ चाहिँ मा क्वेसन उठ्ने देखियो भने फेरिन्छ हैन। अब फेरि काङ्ग्रेस र माओवादी लगायतका दलहरू मिलेर सरकार बनाउन पनि सक्छन्। अब फेरियो भने अब अहिलेको समीकरण भनेकै शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने भए मात्रै फेरिन्छ, नत्र फेरिँदैन हैन। अनि त्यसले गर्दाखेरि यो चाहिँ स्वार्थ जहाँनिर बाजिन्छ अब त्यहाँनिर चाहिँ खटपट चाहिँ हुन्छ र अहिले भएको पनि त्यही हो।
विगत हेर्दा समेत यो सदनको सुरुवातमै राष्ट्रपतिका लागि ओली प्रचण्डको समीकरण टुट्यो। त्यसपछि राष्ट्र सभाको अध्यक्षका लागि माओवादीले काङ्ग्रेसको साथ छोड्यो भने एमाले बोक्यो, जहाँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा प्रचण्डको चासो ओली देउवा मिलनको एक कारण बनेको थियो। त्यस्तै प्रधानमन्त्री हुनका लागि समीकरण परिवर्तन भएको विषय त नौलो होइन, जसले समीकरण र नियुक्तिको सम्बन्ध प्रष्ट पार्दा एकले अर्कालाई दबाब पारेरै भागबण्डा मिलाउने सत्ता सहयात्रीहरूको रणनीति नै रहँदै आएको छ, जसको नयाँ अध्याय बनेको गभर्नर नियुक्तिको विषयले चलखेल भएको प्रश्न मात्रै पारेको छैन, ओली देउवा बिछोडको कारण बन्ने सम्भावना समेत कायम राखेको छ।